मार्क्सवादी विचारधाराबाट राजनीतिक यात्रा सुरु गरेका डाक्टर बाबुराम भट्टराईले भारतको जवाहरलाल नेहरू विश्वविद्यालयबाट पीएचडी गरेका छन्। उनी तत्कालीन समयमा सशस्त्र जनयुद्धका योजनाकार समेत थिए। उनी निकै बौद्धिक नेताका रूपमा समेत परिचित थिए। उक्त समयमा सामन्तवाद, राजतन्त्र र पुँजीवादी संरचनाको कडा विरोध गर्दै नयाँ जनवादी राज्यको सपना देखाएका कारण उनी क्रान्तिकारी सिद्धान्तवादी नेताको रूपमा स्थापित थिए। 2039 सालमा कम्युनिस्ट पार्टीको सदस्यता लिएका नेता भट्टराईले 2082 सालसम्म आइपुग्दा आधा दर्जनभन्दा बढी राजनीतिक दल अदल बदल गरिसकेका छन्। 2052 सालदेखि तत्कालीन नेकपा माओवादीले सञ्चालन गरेको 10 वर्षे सशस्त्र युद्धका बेला विद्रोही जनसरकार प्रमुख थिए भन्दा पनि त्यो युद्ध नभोगेको पुस्ताले हो र भनेर प्रश्न गर्नुपर्ने अवस्था छ। तत्कालीन माओवादी शान्ति प्रक्रियामा आएपछि भट्टराई पहिलो संविधान सभा निर्वाचनमा गोर्खाबाट सर्वाधिक मतान्तरले विजयी भएसँगै 2065 सालमा अर्थमन्त्री बन्दा निकै सफल मानिएका थिए। अनपेक्षित राजस्व उठाएपछि सफल अर्थमन्त्रीका रूपमा चित्रित भएका डाक्टर भट्टराईले 2068 सालमा पहिलो पटक प्रधानमन्त्री बन्दा अपेक्षित काम गर्न सकेनन्। भट्टराई प्रधानमन्त्री भएकै बेला पहिलो संविधान सभा असफल भयो। 2070 सालमा दोस्रो संविधान सभा गठन भएपछि संवैधानिक समितिको सभापतिको रूपमा भट्टराईले संविधान निर्माणमा सक्रिय भूमिका खेले। 2072 साल असोज 3 गते भट्टराई सभापति रहेको समितिले अनुमोदन गरेको संविधान जारी भयो, तर उनी भने संविधान बनेकोमा दीपावली गरेर खुसियाली मनाउने समय नभएको भन्दै संविधान सभाबाटै बाहिरिए र संविधानको विरुद्धमा भारतीय सीमामा धरना बस्न गएका मधेसवादी दलको मागमा समर्थन जनाउन गए। उनले त्यही असोज 9 गते आफू अर्थमन्त्री र प्रधानमन्त्री समेत बनेको माओवादी औपचारिक रूपमा परित्याग गरे। तत्कालीन माओवादी केन्द्रसँग वैचारिक विमति राख्दै डाक्टर बाबुराम भट्टराईले 2073 साल जेठमा वैकल्पिक राजनैतिक शक्ति निर्माण गर्ने भन्दै नयाँ शक्ति पार्टी गठन गरेका थिए। निकै तामझामका साथ खोलिएको पार्टी 3 वर्षसम्म पनि गति लिन नसकेपछि 2076 सालमा उपेन्द्र यादव नेतृत्वको सङ्घीय समाजवादी फोरमसँग एकता गरे र त्यहाँ पनि 3 वर्षभन्दा बढी सहकार्य हुन सकेन। 2079 सालमा उक्त पार्टी छोडेर बाबुराम माओवादीसँग चुनावी कार्यगत एकतामा जोडिए। 2079को चुनावमा गोर्खा 2 प्रचण्डलाई छाडिदिएका थिए। उक्त समयमा माओवादीसँग एकता गर्ने निकै चर्चा थियो, तर त्यहाँ पनि प्रचण्डसँग सहकार्य नजुटेपछि उनले नेपाल समाजवादी पार्टी बनाए। उक्त पार्टी पनि विभाजित हुन पुग्यो र फेरि उनले नेपाल समाजवादी पार्टी नयाँ शक्ति पुनर्गठन गरे। यसरी पार्टी फेर्दै विचार र सिद्धान्त बदलिँदै गइरहेका कारण भट्टराईमाथि राजनीतिक अस्थिरताको आरोप झनै बलियो बन्दै गयो। उनले कहिले समाजवादी, कहिले वैकल्पिक शक्ति भन्दै निरन्तर राजनीतिक धार परिवर्तन गरे। पार्टी एकता र विघटनको यो श्रृङ्खलाले उनको दीर्घकालीन राजनीतिक दृष्टिकोणप्रति नै प्रश्न उठाएको छ। पछिल्लो समय जेनजी आन्दोलनपछि राजनीतिक माहौल नै परिवर्तन भयो। जेनजी विद्रोहकै कारण कंग्रेस र नेकपा एमाले मिलेर बनेको केपी ओली नेतृत्वको सरकार ढल्न पुग्यो। जेनजीका माग सम्बोधन गर्ने भन्दै सुशीला कार्की नेतृत्वको सरकार गठन भयो। अरू राजनीतिक दलका नेताहरू भूमिगत भएको अवस्थामा कार्कीले प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गर्ने क्रममा परिवर्तनको जस लिन बाबुराम भट्टराईको पनि उपस्थित भएको कतिपयले आरोप लगाएका छन्। राजनीतिमा नयाँ प्रयोग गर्ने भनेर नयाँ दल गठन गरे पनि पटक पटक नयाँ प्रयोगमा असफल भएका डाक्टर भट्टराईको न राजनीतिमा नयाँ प्रयोग गर्ने हुटुटी मरेको छ, न त हिम्मत नै हारेका छन्। विचारसहितको बलियो वैकल्पिक शक्ति बनाउने दाबीसहित गठन भएको नयाँ प्रगतिशील लोकतान्त्रिक पार्टीमा पनि उनले कार्यकारी भूमिका नरहने तर संरक्षकको भूमिका निर्वाह गर्ने प्रतिबद्धता जनाएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको नेपाल समाजवादी पार्टी नयाँ शक्ति, पूर्व माओवादी केन्द्रका नेता जनार्दन शर्माले नेतृत्व गरेको प्रगतिशील राष्ट्रिय अभियान र राष्ट्रिय स्वतन्त्र पार्टी परित्याग गरेका सन्तोष परियारबीच एकता गरी यो पार्टी गठन गरिएको हो। यसैबीच उनले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि गोर्खा क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दिएका थिए। तर फेरि देशले आवश्यक ठानेको व्यक्तिलाई आगामी निर्वाचनमा सघाउने प्रतिबद्धता जनाउँदै आफैले दिएको उम्मेदवारी फिर्ता लिएका छन्। शुक्रबार आफ्नो उम्मेदवारी फिर्ताको घोषणा गरेपछि उनले आफू निरन्तर जनताको सेवामा लागिरहने बताए।
अहिले जेनजी विद्रोहपछि जेनजी समुदाय समूहसँग राज्यले गरेको सम्झौता छ, यिनीहरूको कार्यान्वयन गर्नको निम्ति मैले आफ्नो तर्फबाट साथ सहयोग गर्ने नै छु र आवश्यक पर्ने भूमिका म निशर्त रूपमा निस्वार्थ ढङ्गले मैले निर्वाह गर्ने छु।
राजनीतिक यात्रा सुरु भएदेखि हालसम्म आधा दर्जनभन्दा बढी पार्टी फेरेका उनले अहिले आफ्नै उम्मेदवारी समेत फिर्ता लिनुपर्ने अवस्था किन आइलाग्यो? विभिन्न व्यक्ति र दलहरूको आग्रहपछि आफूले उम्मेदवारी फिर्ता लिने निर्णय लिएको उनले बताए पनि आफ्नो निर्णयमाथि नै किन उनी विश्वस्त हुन सकेनन्? सबैको आग्रह बमोजिम आफू बाहिरै रहेर अभिभावकीय भूमिकामा रहँदा राम्रो हुने उनको भनाइ त ठिकै हो, तर यो कुरा उम्मेदवारी दिनुभन्दा पहिले किन सोच्न सकेनन्? एउटा क्रान्तिकारी नेतृत्वकर्ताको पहिचान बनाएका भट्टराईको अस्थिरताको श्रृङ्खला यतिमै रोकिन्छ कि अझै अगाडि बढ्ला? यस्ता प्रश्नको जवाफ कसले दिने? नेपाल नेटवर्क टेलिभिजनका लागि अपेक्षा तिमिल्सिनाको रिपोर्ट।